अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।
वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, यो विशेष कार्यक्रम स्टक चार्ट विथ सन्दीप कुमार चौधरीमा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, यो कार्यक्रममा हामी विशेष गरी नेपालको पुँजी बजारको पछिल्लो अवस्थाका बारेमा प्राविधिक रूपमा चर्चा परिचर्चा र बहस गर्छौँ र केही प्राविधिक कक्षाहरू वा प्राविधिक विषयलाई पनि सिक्ने र सिकाउने क्रम पनि अगाडि बढाउँछौँ। आजको अङ्कमा पनि हामीले सन्दीप कुमार चौधरीलाई हाम्रो कार्यक्रममा प्रस्तुत गर्दैछौँ र उहाँसँग हामी विशेष गरी नेपालको सेयर बजारको पछिल्लो अवस्था र प्राविधिक विश्लेषणसँग सम्बन्धित केही विषयलाई सिक्ने सिकाउने क्रम अगाडि बढाउने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सन्दीप सर, स्वागत छ कार्यक्रममा।
नमस्ते, नमस्ते सर।
सुरुमा यो नेपाल राष्ट्र ब्याङ्कले भर्खर जारी गरेको यो अर्धवार्षिक समीक्षाका केही इन्डेक्सहरूका विषयमा कुराकानी गरौँ होइन।
हजुर
यसलाई प्राविधिक विश्लेषणसँग कसरी जोड्न सकिन्छ र समग्र राष्ट्र ब्याङ्कले जारी गरेको ती चिजबिजहरूलाई एकदम स्पष्ट भाषामा वा सहज भाषामा बुझ्दाखेरि चाहिँ आम लगानीकर्ताले कसरी बुझ्ने?
हजुर, हुन्छ। ल, जस्तै कि यहाँ हिजो अस्ति पब्लिस गरेको राष्ट्र ब्याङ्कको डाटा इकोनोमिक इन्डिकेटर है, जस्तै यसमा पोजिटिभ पनि छ, नेगेटिभ पनि छ। हामीले पोजिटिभलाई पनि हेर्नुपर्ने हुन्छ, नेगेटिभ पनि हेर्नुपर्ने हुन्छ। त्यसै पोजिटिभ पोइन्टहरू हेर्ने भने हाम्रो एक्सपोर्ट के भयो भन्दाखेरि 95% इन्क्रिज भयो, त्यो भनेको एकदमै राम्रो पार्ट हो। एक्सपोर्ट इन्क्रिज हुनु भनेको चाहिँ एकदमै राम्रो पार्ट हो। त्यसै गरी अर्को सेकेन्डमा के छ भने फरेन इम्प्लोइमेन्ट, जस्तै कि हाम्रो नम्बर अफ इम्प्लोइमेन्ट के त भन्दाखेरि इन्क्रिज भयो, त्यो पनि के भयो त एकदमै राम्रो पार्ट भयो, पोजिटिभ पार्ट भयो। त्यसै गरी थर्डमा हेर्ने भने जिडिपी के गर्यो भन्दाखेरि लास्ट इयर चाहिँ नेगेटिभ थियो, ग्रोथ चाहिँ 2.1ले नेगेटिभ थियो भने योचोटि चाहिँ के गरेछ भने 4%ले पोजिटिभ ग्रोथ गरेको छ, त्यो भनेको एकदमै पोजिटिभ पार्ट हो। इकोनोमिक इन्डिकेटर भनेको एकदमै राम्रो पार्ट भयो। त्यसै गरी के गर्यो अर्को भने गभर्मेन्टको रेभेन्यू राम्रो कलेक्सन गर्यो, त्यो पनि के भयो एकदमै राम्रो पार्ट भयो। र गभर्मेन्टको रेभेन्यूको ग्रोथ रेट पनि के गर्यो भन्दाखेरि इन्क्रिज गर्यो, त्यो पनि एकदमै के भयो त राम्रो पार्ट भयो। यो भनेको चाहिँ अस्तिको इकोनोमिक इन्डिकेटरबाट हेर्ने भने पोजिटिभ पार्ट भनेको एकदमै राम्रो पार्टहरू छन्। अब तपाईँले नेगेटिभ पार्ट पनि छन् है, नेगेटिभ पार्टबाट म तपाईँलाई भन्दैछु। जस्तै कि के भयो भन्दाखेरि फरेन एक्सचेन्ज रिजर्भ अथवा ब्यालेन्स अफ पेमेन्ट भन्छ होइन, यो अब डिक्लाइन गर्यो कतिले भन्दाखेरि 9.89 बिलियन रे। अब अहिले जति फन्ड छ त्यो भनेको चाहिँ हामीले गुड्स एन्ड सर्भिस कतिसम्म इम्पोर्ट गर्न सक्छौँ भन्दाखेरि 6.6 मन्थ भनेपछि लगभग 7 महिनाको लागि हामीले चाहिँ इम्पोर्ट गर्न सक्ने हामीसँग पैसा छ।
त्योभन्दा अगाडि पैसै छैन।
त्योभन्दा उता के छैन भन्दाखेरि पैसै छैन। अब यसलाई तपाईँले सपोर्ट गर्ने इन्डिकेटर भनेको चाहिँ या त रेमिटेन्स इन्क्रिज हुनु पऱ्यो, या त एक्सपोर्ट इन्क्रिज हुनु पऱ्यो, या त के हुनु पऱ्यो भन्दाखेरि अरू अरू टुरिस्ट एराइभल हुनु पऱ्यो, जस्तै कि बाहिरबाट यहाँ आउँदाखेरि चाहिँ डलर जाने हो होइन, रेमिटेन्स इन्क्रिज हुनु पऱ्यो, यहाँको एक्सपोर्ट इम्पोर्ट डिक्रिज हुनु पऱ्यो, इम्पोर्ट के गर्नु पऱ्यो भन्दाखेरि एक्सपोर्ट चाहिँ गर्नु इन्क्रिज हुनु पऱ्यो। अनि मात्रै के त भन्दाखेरि हामीले भोलिको दिनमा चाहिँ हामीले इम्पोर्ट गर्न सक्छौँ, किनभने बेसिक कुराहरू नै हामी के गर्न सक्दैनौँ भन्दाखेरि इम्पोर्ट गर्न सक्दैनौँ। भनेपछि अहिले 6.5 महिनाको चाहिँ हामीसँग चाहिँ सञ्चित छ अथवा ब्यालेन्स अफ पेमेन्ट हामीसँग छ। यो के भयो त नेगेटिभ हो। यो ब्यालेन्स अफ पेमेन्ट डिफिसिट कति छ भन्दाखेरि 241 बिलियनले डिफिसिट भएको छ अहिलेको उसमा चाहिँ हेर्ने भने, त्यो भनेको एकदमै के त भन्दाखेरि नेगेटिभ हो। अर्को भनेको चाहिँ ब्याङ्कले लोनमा इन्ट्रेस्ट इन्क्रिज गरेको छ तर डिपोजिटमा इन्ट्रेस्ट इन्क्रिज गरेको छैन, भनेपछि कस्ट अफ फन्ड चाहिँ डिक्लाइनै भयो अनि लोनमा मात्रै के गर्यो भन्दाखेरि इन्क्रिज गर्यो। यसलाई के इम्प्याक्ट पर्छ भन्दाखेरि ब्याङ्कको प्रफिटेबिलिटी चाहिँ बढ्छ, किन भन्दाखेरि ब्याङ्कको प्रफिटेबिलिटी बढ्यो तर के गर्यो भन्दाखेरि यसमा डिपोजिटमा इन्क्रिज गरेको छैन भनेपछि अब भोलिको दिनमा इन्क्रिज गर्ने हो कि त्यो पनि पार्ट छ अर्को होइन। किन भन्दाखेरि डिफ्रेन्स छ जुन 4.5%को जुन डिफ्रेन्स छ त्यो डिफ्रेन्सलाई उनीहरूले मेन्टेन गर्नुपर्ने हुन्छ, लोनको मात्रै बढाएर हुँदैन, डिपोजिट पनि बढाउनु पर्ने हुन्छ। भनेपछि यो भनेको के त भन्दाखेरि नेगेटिभ पार्ट भयो। अर्को भनेको चाहिँ इम्पोर्ट के गर्यो भने इन्क्रिज गर्यो, त्यो पनि नेगेटिभ पार्ट भयो। एक्सपोर्ट त इन्क्रिज गर्यो गर्यो तर सँगसँगै के भयो त इम्पोर्ट पनि के गर्यो एकदमै इन्क्रिज गरिदियो। इम्पोर्ट जति सक्दो के हुनुपर्छ डिक्रिज हुनुपर्ने हुन्छ, अनि मात्रै चाहिँ हाम्रो चाहिँ क्यापिटलको राम्रो हो। अर्को भनेको चाहिँ रेमिटेन्समा मान्छे चाहिँ बढ्यो, पोजिटिभमा अघि हामीले हेऱ्यौँ, इम्प्लोइमेन्ट धेरै गयो, तर के भएन भन्दाखेरि रेमिटेन्स बढेन, यो डिक्लाइन छ। यो भनेको चाहिँ 5.5%ले डिक्लाइन छ, यो चाहिँ एकदमै नेगेटिभ हो। मान्छे गए, मान्छेले के गर्यो भन्दाखेरि कमाए पनि तर त्यो पैसा रियल च्यानलमा आएन, त्यो भनेको चाहिँ या एआईमै गयो या अरू च्यानलमा गयो या चाहिँ हुन्डीबाट के त भन्दाखेरि कारोबार भयो भन्ने देखियो। यसले के त भन्दाखेरि रेमिटेन्सको पार्टबाट भयो, यो पनि के भयो त एकदमै नेगेटिभ भयो। त्यसै गरी अर्को भनेको चाहिँ यो गभर्मेन्टको एक्सपेन्डिचर के गरेन भन्दाखेरि रेभेन्यू कलेक्ट गरौँ, पोजिटिभमा देखियो हामीले, तर के गरेन, एक्सपेन्डिचर गर्न सकेन, क्यापिटल एक्सपेन्डिचर गर्न सकेन। त्यसले गर्दाखेरि हामीले अहिले लिक्विडिटीमा हिट भइरहेछ। अहिले लिक्विडिटी क्रन्च हुनुको कारण के त भन्दाखेरि यही पार्ट हो। रेभेन्यू उसले भनेअनुसारले कलेक्सन गर्यो, तर एक्सपेन्डिचर के गरेन, गर्न सकेन। क्यापिटल एक्सपेन्डिचरमा चाहिँ एक्सपेन्डिचर गर्नै सकेन। अर्को भनेको चाहिँ सिडी रेसियो अहिले पनि कति छ, 90 एबोभ छ, जुन चाहिँ 90 बिलो भएको एकदमै राम्रो मानिन्थ्यो, त्यो चाहिँ 90 एबोभ छ। अर्को ई भनेको के त भन्दाखेरि पोजिटिभ र नेगेटिभको पार्ट हो।
जस्तो यो बिचमा चाहिँ हामीले हेऱ्यौँ नि, यो रेमिटेन्स एकदम बढेको भए राम्रो हुन्छ वा चाहिँ बढ्नुपर्छ भन्ने छ, तर अहिले यो पछिल्लो समय आइरहेको छ हाइपर फन्ड र क्रिप्टोमा धेरै लगानी भयो र जुन कारणले रेमिटेन्सलाई पनि हिट गरेको छ भन्ने कुराहरू पनि देखिएको छ।
हजुर हो, हजुर
अब टुरिस्टहरू आउने कुरा त यो कोभिडको बेलामा त्यति धेरै अपेक्षा गर्न नसकिने अवस्था छ होइन।
नसकिने नसकिने
यसले चाहिँ समग्र अर्थतन्त्रलाई समग्रमा हेर्ने हो भने चाहिँ हामी अलि क्रिटिकल सिचुएसनमा छौँ वा 6 महिना पछाडि फेरि केही खरिद गर्ने हामीसँग पैसा छैन भने जस्तो देखियो वा म गलत भएँ बुझाइमा?
होइन। लगभग अहिलेको एनालाइसिसमा त इकोनोमिक इन्डिकेटर त पोजिटिभ भन्दा नेगेटिभै धेरै देखिन्छ। अब तपाईँले अहिले के अस्तिको यसमा के गर्यो राष्ट्र ब्याङ्कले भने $500 त दिएको थियो नि त सबैलाई खर्च गर्न, एक वर्षभित्रमा चाहिँ $500 चाहिँ डलर कार्ड लिन सक्ने भनेर दियो। तर त्यो डलर कार्ड कहाँ युज भएको छ भने त्यही बिटकोइनमा, त्यही अरू च्यानलमा। उल्टो नेगेटिभ भयो। उसले दिएको भनेको चाहिँ ए रियल च्यानलबाट जाओस्, बाहिर जाए पनि रियल च्यानलबाट जाओस् भनेर दिएको हो होइन। त्यो चाहिँ के भयो त भने उल्टो गयो क्या, त्यो डलर दियो, डलर यहाँबाट पनि गयो, रेमिटेन्सबाट गयो, डबल च्यानलबाट आउट भएको छ पैसा।
भनेको एकातिर एउटा राम्रो काम गर्न खोज्दाखेरि त्यसको अर्को साइड अफ the coin चाहिँ देखिएन।
खोज्दाखेरि देखियो यहाँ डबल गयो, यताबाट पनि 500 500 डलर थुप्रै गएको छ, प्लस उताको रेमिटेन्स पनि गएको छ, दुईवटा पार्टबाट इम्प्याक्ट गयो। अब त्यो $500 मोनिटर गर्ने कसले गर्नुपर्ने भन्दाखेरि ब्याङ्कले गर्नु पर्थ्यो। कतिखेर भन्दाखेरि जतिखेर त राष्ट्र ब्याङ्कले सर्कुलर त गर्यो बिटकोइनको सर्कुलर गर्दाखेरि त्यतिखेर भन्दा अगाडि त नगर्दा नि फरक परेन, तर राष्ट्र ब्याङ्कले जब सर्कुलर गरिसकेपछि त ब्याङ्कले मोनिटर त गर्नुपर्छ नि त। त्यो पैसा जति छ 90% चाहिँ के गएको छ भने तपाईँलाई चाहिँ प्रायः बाहिरै गएको छ त्यो पैसा।
त्यो जस्तो हामीले एउटा अपेक्षा के गरेका थियौँ भने यसले सोसियल मिडियामा बुस्टिङहरू गर्न सजिलो हुन्छ वा हामीले डोमेन लिन सजिलो हुन्छ वा कुनै न कुनै सानसाना डलरलाई चाहिने चिजबिजहरू सहज हुन्छ भन्ने थियो, तर त्यसलाई प्रयोग चाहिँ गलत ठाउँमा भयो।
सजिलो हुन्छ, सजिलो हुन्छ, सहज, गलत ठाउँमा भयो त्यो चाहिँ होइन। त्यसको अब रेगुलेटरीहरू बनिरहेछ होइन, अब गर्दै होला, राष्ट्र ब्याङ्कले आफ्नो काम गरिराख्नुपर्छ, गर्नु होला, राम्रै गरिराख्नुपर्छ। राष्ट्र ब्याङ्कले यति काम नगरेको हाम्रो इकोनोमी श्रीलङ्का जस्तै भइसकेको हुन्थ्यो यतिखेर। तर उहाँले जुन काम जुन गरिराख्नुभयो, जस्तै कि इम्पोर्टलाई धेरै चाहिँ ब्लक गर्नुभयो होइन, के अरे मार्जिन 100% मार्जिन दिएर जुन ब्लक गर्नुभयो, त्यो भनेको चाहिँ राम्रो काम हो नि त होइन। नत्र भने अहिलेको जुन श्रीलङ्काको केसेस छ, श्रीलङ्का पनि अहिले सेम केसेस छ, अहिले यस्तै केसेस, योभन्दा एकदमै वर्स्ट केसेस छ श्रीलङ्काको। किनभने उहाँ त अहिले तपाईँले इन्फ्लेसन त यति बढिसक्यो। अब इन्फ्लेसन कसरी बढ्छ भने नि हेर्नु, सपोज हामीसँग 7 महिनाको सञ्चित छ अहिले ब्यालेन्स अफ पेमेन्ट। अब यसको इम्प्याक्ट के हुन्छ भन्दाखेरि सबैले थाहा पाइसक्छ, त्यो जो छ के अरे जुन इम्पोर्टरहरू छन् सबैले थाहा हुन्छ हामीसँग पैसा छैन भने भोलि गएर इम्पोर्ट गर्न सक्दैन भनेर अहिले उनीहरूले गुड्स रिलिज गर्दैन, होल्ड गरिदिन्छ उसले। सेयरमा जस्तै हो, उनीहरूले के गर्छ यहाँ सेयरमा चाहिँ सप्लाई रोक्ने भन्छ नि, किन्ने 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 गर्छ, यो भनेको चाहिँ प्रडक्ट रोक्छ, गुड्स एन्ड सर्भिस। त्यसपछि के हुन्छ, डिमान्ड त आउँछ आउँछ, बेसी कुरा त तपाईँ हामी किन्नुहुन्छ किन्नुहुन्छ, अनि त्यो यिनीहरूले सप्लाई रोकिदिन्छ। सप्लाई रोकेपछि के हुन्छ, डिमान्ड क्रिएट धेरै हुन्छ, डिमान्ड क्रिएट भएपछि प्राइस के हुन्छ, इन्क्रिज हुँदै हुँदै जाने हो। त्यसले गर्दाखेरि एकदमै के हुन्छ, नेगेटिभ इम्प्याक्ट पर्न सक्छ यसको चाहिँ के त भन्दाखेरि फरेन रिजर्भ हुँदाखेरि चाहिँ। अब यो बढ्ने उपाय भनेको चाहिँ या त रेमिटेन्स बढ्नु पऱ्यो, या त टुरिस्ट एराइभल बढ्नु पऱ्यो, या त एक्सपोर्ट बढ्नु पऱ्यो होइन, यति नै हो।
यो तिनटै कुरामा त्यति धेरै अपेक्षा गर्नुपर्ने ठाउँ चाहिँ अझै पनि छैन।
अझै पनि छैन, अझै पनि के छैन भन्दाखेरि तिनटै न अहिले एक तपाईँले रेमिटेन्स इन्क्रिज गर्नु पनि गाह्रो छ, अहिलेको अहिले इन्क्रिज गाह्रो छ, एक्सपोर्ट बढाउँछु भन्दा पनि तपाईँले गाह्रो छ होइन। यहाँ जिडिपी त ग्रोथ देखियो, तर भन्नु होला जिडिपी ग्रोथ कसरी भयो 4%को। अब यहाँ के भइरहेछ भन्दाखेरि तपाईँले इम्पोर्ट भएको चाहिँ लगभग real raw material 60% raw material छ अहिलेको इम्पोर्टमा, त्यो भनेको राम्रो हो। तर र मेटेरियल पनि के छ भने सेमी फिनिस गुड्स, तिनवटा सामान उताबाट ल्याउने अनि यहाँ जोड्ने काम मात्रै छ, त ट्याक्सको प्रपोजल मात्रै छ, रियल प्रोडक्सनै छैन यहाँ। रियल प्रोडक्सन त हुनु पऱ्यो नि त गभर्मेन्टको यहाँ चाहिँ। अब तपाईँले यति भन्दैछु म, अहिले कुनै पनि नेताकोबाट चाहिँ के सुन्नुहुन्न भन्दाखेरि कहिले अहिलेसम्म सुन्नुभएको छ? कुनै पनि पोलिटिक्सले अहिलेसम्म बोलेको छ हाम्रै प्रोडक्ट युज गर्नु भनेर? अब त हामीले बोल्नु बेला भएको छ। यो चाहिँ हाम्रै प्रोडक्ट युज गर्नुपर्छ भनेर त बोल्नु पऱ्यो। किन भन्दाखेरि हामीले त अब जिडिपीलाई चाहिँ गर्नु पऱ्यो, नत्र भने देशकै स्थिति राम्रो भएन भने त हामी पनि त्यही त हो, यही देशमा बस्ने हो।
राष्ट्र ब्याङ्कले जारी गरेको त्यो भनौँ न इन्डिकेटरहरू हेर्ने हो भने चाहिँ नेपालको अहिलेको अर्थतन्त्र चाहिँ गम्भीर भएर सोच्नुपर्ने अवस्थामा चाहिँ हो
एकदमै। किन भन्दाखेरि यो जुन किसिमको इन्डिकेटर पब्लिस गरेछ अहिले होइन, यो इन्डिकेटर चाहिँ एकदमै गम्भीर नै हुनुपर्ने हुन्छ हामी।
त्यस्तो यहाँ सँगसँगै हामीले अघि नै पनि कुराकानी गऱ्यौँ होइन, ब्याजदर चाहिँ बढ्ने जस्तो देखिन्छ। आज पनि सञ्चार माध्यमहरूमा समाचारहरू आइरहेका छन्। अब राष्ट्र ब्याङ्कले मौन स्वीकृति दिए जस्तो अनि ब्याङ्करहरूले चाहिँ आफ्नो भद्र सहमति तोडेर 10% भन्दा बढी चाहिँ ब्याजको कुराहरू आइरहेछ होइन।
हजुर,
यो भयो भने त यसले एकातर्फ अर्थतन्त्रमा असर त गर्ने भइ नै हाल्यो, सँगै सिधा असर चाहिँ हाम्रो मार्केट तलमाथि जाने भन्ने कुरामा पनि देखिने भयो।
देखिने हो, सिधा डाइरेक्ट इम्प्याक्ट छ। जस्तै कि अघि पनि हामीले देखायौँ यहाँ लोन इन्क्रिज गरिसकेको 12%ले, डिपोजिट इन्क्रिज कति मात्रै गरेछ भन्दाखेरि 3.8, त्यो पनि कसले गर्दाखेरि राष्ट्र ब्याङ्कले क्यापिङ गरेर मात्रै त्यो 3.8 इन्क्रिज भएको। यदि छोडिदिएको भए अस्ति नै के भन्थ्यो, यो बढ्थ्यो बढ्थ्यो होइन। अब यसलाई ब्यालेन्स गर्नलाई पनि के गर्नुपर्छ भन्दाखेरि उनीहरूले डिपोजिट इन्क्रिज गर्नैपर्छ, या त लोनको डिक्रिज गर्नु पर्यो। लोनको डिक्रिज गर्दै गर्दैन होइन, अनि डिपोजिट के गर्नु पर्छ भन्दाखेरि इन्क्रिज गर्नु पर्छ। डिपोजिट इन्क्रिज हुने बित्तिकै के हुन्छ इम्प्याक्ट भनेको चाहिँ सेयरमा पर्छ डाइरेक्टली इम्प्याक्ट। किन भन्दाखेरि डिपोजिट इन्क्रिज गर्न पनि बाध्य छ उहाँहरूलाई, किन भन्दाखेरि 90+ सिडी रेसियो छ अहिले होइन, कोहीसँग छैन। अब लगभग पुस कटिसक्यो, असाढ अहिले त टाइम दिनुभएको छ के अरे असाढसम्म चाहिँ 90 ल्याउने, तर प्लानिङ त अगाडिदेखि गर्नुपर्ने हुन्छ होइन, प्लानिङ त अगाडिदेखि गर्नुपर्ने हो। त्यसले गर्दाखेरि चाहिँ डिपोजिट इन्क्रिज भयो भने इम्प्याक्ट चाहिँ कहाँ जान्छ भन्दाखेरि सेयरमा जान्छ। किनभने डिपोजिट इन्क्रिज हुनु भनेको चाहिँ सेयर मार्केट चाहिँ डिक्लाइन हुनु हो, त्यो चाहिँ रिभर्स जान्छ। त्यो चाहिँ इन्ट्रेस्ट रेट, डिपोजिट अथवा लेन्डिङ जुनसुकै होस् होइन, लेन्डिङको इन्क्रिज भयो अथवा डिपोजिट इन्क्रिज भयो भने त्यो भनेको चाहिँ सेयर मार्केटमा इम्प्याक्ट जाने हो, किनभने त्यहाँको डिमान्ड चाहिँ क्रिएट हुँदैन, त्यसपछि चाहिँ नेगेटिभ सेन्टिमेन्ट हो त्यो चाहिँ।
डिपोजिट भन्दा पनि इन्ट्रेस्ट। अब फेरि पनि प्रतिस्पर्धा बढ्यो भने त अझ फेरि कतिसम्म पुग्ला भन्ने पनि अर्को एउटा अन्यलता छ।
हजुर हजुर।
जस्तो यो लास्ट विकको चाहिँ एनालाइसिसतर्फ लागौँ होइन, पछिल्लो समय चाहिँ अलिक बढी चाहिँ मार्केट त बढेको देख्न पनि एकदम मुस्किल जस्तो पनि भयो होइन। यो सातालाई विभिन्न खालका सब इन्डेक्सहरू हेर्ने हो भने वा समग्र नेप्से एनालाइसिस हेर्ने हो भने चाहिँ यो साता के के भयो अनि आउँदो साता के के अपेक्षा गर्न सकिन्छ, यतातिर जाउँ।
जस्तै कि अब सबैको आशा के थियो भने चुनावको डेट पब्लिस भयो, चुनावको डेट पब्लिस हुँदाखेरि चाहिँ एउटा लेभलमा मार्केट बढ्छ भन्ने सबैको अपेक्षा थियो, तपाईँको पनि थियो, मेरो पनि थियो, सबैको थियो। तर त्यो लेभलमा के भएन। जस्तै कि अस्तिको हेर्ने भने 1 2 3 4 5 यो क्यान्डलदेखि हेर्ने भने यो क्यान्डल भनेको 7 फेब्रुअरीमा चाहिँ चुनाव डिक्लेयर गरेको, डेटै डिक्लेयर गरेको, चुनाव हुने भएपछि चाहिँ एउटा मार्केटको पोजिटिभ इम्प्याक्ट सेन्टिमेन्ट जान्छ भन्ने सबैले थाहा थियो, किन भन्दाखेरि भोलिको त्यही लिक्विडिटीकै कुरा आउँछ होइन। तर यहाँ कसले बिगाऱ्यो भन्दाखेरि तपाईँले भन्ने पर्दाखेरि तपाईँले 15 मिनटमा 10वटा ब्रोकरले यति सप्लाई हानेको छ होइन। भनेपछि 10वटा ब्रोकरले के गर्यो भन्दाखेरि उनीहरूको अगाडि नै सल्लाह भएको, किनभने सेन्टिमेन्ट त पोजिटिभ छ। 10वटा ब्रोकरले के गर्यो भन्दाखेरि अगाडि नै सल्लाह गरेको छ र 15 मिनटमा के गरेछ भन्दाखेरि सबै सबै सिद्ध्याएको छ। तपाईँले 3 लाख 4 लाख कितामा हेर्दै थिएँ होइन, 4 लाख 5 लाख किता चाहिँ विदिन 5 मिनटमा सिद्ध्याएको छ कि यो भनेको सल्लाह नगरिकन हुँदैन, यो भनेको सल्लाह नगरिकन हुँदैन,
भनेको सल्लाह गरेर ब्रोकरहरूले सप्लाई क्रिएट गरे।
सल्लाह गरेको हो त्यो। किन भन्दाखेरि 5 मिनटमा तपाईँले 10-20 लाख 30 लाख किता सिधाउनु भनेको त्यो भनेको चान्चुने कुरा होइन। 10 मिनटमा तपाईँले टर्नओभर हेर्ने भने वात्तै के त भन्दाखेरि तपाईँले माथि गऱ्यो भनेपछि यसको पार्ट हेर्ने भने अब उनीहरूले चाहिँ ब्रोकरले नै क्लियरली भन्दाखेरि चाहिँ ब्रोकरले नै के गर्यो भन्दाखेरि सल्लाह गरेर बिगारेको यो
उनीहरू त्यहाँ संयमित भइदिएको भए बजार यति धेरै नेगेटिभली हुँदैन थियो।
हुँदैन थियो, हुँदैन थियो। किन भन्दाखेरि सेन्टिमेन्ट एकदमै पोजिटिभ थियो, सबैको मुखबाट तपाईँले सुन्नुहुन्थ्यो। किन भन्दाखेरि पब्लिक भनेको चाहिँ तपाईँ क्लब हाउसमा जानुहुन्छ, जहाँ जानुहुन्छ सबैले त पोजिटिभै भनेको थियो, नेगेटिभ त कसैले छँदै थिएन। किन चुनाव आएपछि के अरे लिक्विडिटीलाई एसेस पार्ने, सजिलो पार्ने त हो होइन। अब यहाँ के थाहा रहेछ भन्दाखेरि यिनीहरूलाई चाहिँ यो जुन इकोनोमिक इन्डिकेटर छ त्यो उनीहरूलाई थाहा भएको रहेछ नि त, किन भन्दाखेरि यो त आउनुभन्दा अगाडि नै सेयर भएको भनेपछि उहाँलाई चाहिँ पाए, त्यो इन्साइडर पाए, नत्र यति नै मात्रै जस्तो जुन इकोनोमिक इन्डिकेटर हामीले अहिले एनालाइसिस गऱ्यौँ त्यो इन्डिकेटर त उनीहरूलाई थाहा रहेछ,
भनेको त्यो इन्साइडर सूचना पाए उनीहरूले। राष्ट्र ब्याङ्कबाट चुइयो भनौँ।
जहाँबाट होस् जेसुकैबाट होस्, तर त्यो इन्साइडर त के रहेछ भन्दाखेरि थाहा रहेछ। अनि पछि पो हामीले त किन चाहिँ यस्तो न्युजमा यत्रो चाहिँ सेन्टिमेन्ट हुँदाहुँदै पनि डिक्लाइन किन हो भन्दाखेरि रिजनै त्यो देखियो। न्युजले चुनावले सेन्टिमेन्ट नदिनुको कारण त ब्रोकर नै हो। 10 मिनटमा तपाईँले सिद्ध्याएको छ यो सबै।
भनेको समग्रमा यसरी बुझौँ कि यो इन्डिकेटरहरू पब्लिस हुनुभन्दा अगाडि नै त्यसको सूचना उनीहरूले पाए, यसले बजारलाई नेगेटिभ हान्छ, ए पोजिटिभ भएको बेलामा बेचिदिउँ भनेर सल्लाह गरे बेचे,
सल्लाह गरेर बेचेको, सल्लाह गरेर बेचेको। किन भन्दाखेरि ल आधी घन्टा एक घन्टा भित्र चाहिँ बेचेको भए तपाईँले सल्लाह नगरेको भए देखिन्थ्यो, तर 15 मिनटमा सबै सिद्धाउनु भनेको चाहिँ त्यसै सकिँदैन। ल एउटा ब्रोकरले पो हेरो, सबै ब्रोकरले त्यसरी चाहिँ पोसिबलै छैन। त्यो चाहिँ केही न केही उनीहरूको एउटा लेभलमा चाहिँ डिसिजन लिइसकेको भइसकेको कुरा हो।
यहाँ पनि जस्तो यही इन्साइडर चुइएको कारणले भनौँ न अब बजार राम्रो हुन्छ, चुनावी माहौल देशमा छ, सबै कुरा चाहिँ एक्सपेन्डिचरहरू बढ्छ भन्ने हिसाबले किन्नेहरू त लगभग लगभग यी सल्लाह गर्नेहरूका कारण फसे।
तर यही दिन मात्रै अलिकति मात्रै जोगाइदिएको भए, ब्रोकरले सप्लाई नदिएको भए मार्केट केही न केही पोजिटिभै जान्थ्यो। तर यहाँ नेगेटिभ बनाइसकेपछि मान्छेले जुन आश गरेको थियो त्यो आश त मऱ्यो नि त। त्यो आश मरेको कारणले के गर्दा भन्दाखेरि भोलिपल्टदेखि डिक्लाइन भएको। तर पनि अहिले आत्तिनु पर्दैन, किन भन्दाखेरि ब्रोकरले फेरि के गरिरहेछ भन्दाखेरि हिजो अस्तिदेखि नै एउटा लेभलमा चाहिँ तानिरहेछ, देखिरहेछ। मैले नेप्सेको कुरा हो, म अब तपाईँलाई पोइन्ट भनिदिन्छु कहाँदेखि कहाँ हेर्ने भने। अब यत्रो बोल्दाखेरि फेरि नेगेटिभै मात्र लिने भएन होइन, पोजिटिभ पार्ट पनि छन्। किन भन्दाखेरि सप्लाई आउँछ नि, सबै ब्रोकरले कहाँ सिद्ध्याएको छ र, जति जसले सल्लाह गर्यो, जसले छिटो छिटो सेल गर्यो त्यसले मात्रै नै सिद्ध्याएको, नत्र अरूले त होल्डै गरिरहेछ होइन, धेरै स्क्रिप्टहरू त तानिरहेकै छ। सेयर मार्केटमा त्यस्तो हुँदैन, त्यो तलमाथि अलिअलि तलमाथि हुने भनेको नर्मल कुरा हो, के अरे तल आउँछ फेरि माथि जान्छ, नर्मल हो। जस्तै यहीँ हेर्ने भने अब यसको पोइन्ट भनेको यो ट्रेन्ड लाइन ब्रेकआउट गरेको छ यसले, जस्तै कि नेप्सेको ट्रेन्ड लाइन यहाँ ब्रेकआउट गरेको छ यसले। यसको अबको सपोर्ट हेर्ने भने तपाईँले 2740को सपोर्ट छ। अब 2740 वरपर के हेर्नु पऱ्यो भन्दाखेरि क्यान्डल, पोजिटिभ क्यान्डल, अस्ति हामीले क्यान्डल हेऱ्यौँ नि, त्यो क्यान्डल भनेको चाहिँ या त डोजी बनाउनु पऱ्यो, या त स्प्रिङ टप बनाउनु पऱ्यो, या त तल आएर बुलिस मारुबुजु बनाइदिनु पऱ्यो। कुनै पोजिटिभ चाहिँ क्यान्डल बनिदियो यहाँ वरपर भने तपाईँले फेरि के त भन्दाखेरि एकुमुलेसन गर्न सक्नुहुन्छ अथवा बाई गर्न सक्नुहुन्छ भने चाहिँ 2740को, किनभने यो ट्रेन्ड लाइन ब्रेकआउट गऱ्यो भने यहाँ तलसम्म आउँछ कि भन्ने मात्रै, आउँछ नै भन्ने छैन, आउँछ भन्ने एजम्सन हुन्छ टेक्निकलमा। अब यो भनेको 2740को एउटा पोइन्ट भयो तल सपोर्ट चाहिँ। माथिको हेर्ने भने फेरि अब रिभर्स, यसले यदि ट्रेन्ड लाइन ब्रेकआउट गरेर माथि नै गयो भने अस्तिकै पोइन्ट छ, हामीले 2860को जुन पोइन्ट छ त्यो पोइन्ट भनेको एकदमै स्ट्रङ छ, त्यसलाई के गर्नुपर्छ भन्दाखेरि ब्रेकआउट गर्नुपर्छ। भनेपछि अब तपाईँले बाई लिँदाखेरि 2860 भन्दा माथि मात्रै बाई लिनुपर्ने हुन्छ ब्रेकआउटको, या त तल बाई लिनुहोस्। यो हेर्नुहोस् एकचोटि 2740मा चाहिँ क्यान्डल कस्तो बन्छ त्यो वाच गर्नुहोस्। अनि त्यसै गरी 2860 भन्दा माथि ब्रेकआउट गर्न मात्रै पाउँछ। हामीले अस्तिकै उसमा भने के भनेको थियौँ भन्दाखेरि यो ट्रेन्ड लाइन ब्रेकआउट गर्न सको होइन, 2800 के अरे यो 2920लाई ब्रेकआउट गर्न सकेन बाई लिने हो। तर जुन दिन चुनावको दिन थियो त्यो दिन टच गरेको, टच गरे फेरि के त भन्दाखेरि फर्काइदियो है, टच गरेर फेरि तल फर्कायो। भनेपछि अब यो पोइन्टलाई हेर्ने भने यो तपाईँले नोट गर्नु पऱ्यो, यो पोइन्ट हेर्ने भने 2740सम्म तपाईँको एउटा लेभलको सपोर्ट भयो। अब त्योभन्दा माथि बढिदियो भने 2860 भन्दा माथि बढ्यो भने फेरि तपाईँले स्ट्रङ फेरि बाई गर्न सक्नुहुन्छ, त्यो भनेको चाहिँ अर्को भयो। अनि यो ट्रेन्ड लाइन त अर्को छँदैछ, यो ट्रेन्ड लाइन ब्रेकआउट गर्न त एकदमै इम्पोर्टेन्ट पार्ट कुरो हो नेप्सेमा हो। त्यसै गरी अब विकास ब्याङ्कमा पनि हेर्ने भने लगभग सपोर्ट टच गर्न आँटेको छ, यो पनि एउटा लेभलको यहाँ देखिरहेछ होइन। त्यसै गरी फाइनेन्समा ब्रेकआउट गरेर बसेको छ होइन, रेजिस्टेन्स ब्रेकआउट गरेको छ, तलको सपोर्ट भनेको तलै छ 2254कोमा तपाईँले फाइनेन्समा छ। त्यसै गरी हेर्ने हो भने हाइड्रो पावरको पनि ब्रेकआउट गरेर बसेको छ होइन, माथिबाट ब्रेकआउट गर्नु भनेको चाहिँ एकदमै नराम्रो। तल उसको सपोर्ट चाहिँ कति छ भने 3215को सपोर्ट छ। त्यसै गरी अर्को माइक्रो फाइनेन्समा हेर्ने हो भने माइक्रो फाइनेन्स पनि ब्रेकआउट गरेर बसेको छ होइन। त्यसै गरी चाहिँ लाइफ इन्सुरेन्सले के गर्यो भन्दाखेरि पोजिटिभ देखाएको छ, सपोर्ट टच गरेको छ है, सपोर्ट टच गरेको छ, इन्डिसन क्यान्डल बनाएको छ। भनेपछि तपाईँले नोट गर्ने भनेको चाहिँ लाइफ यस्तै हुनु पऱ्यो, नेप्सेको जस्तै मैले यहाँ देखाइरहेको छु यस्तै हुनु पऱ्यो। यो मात्रै मैले देखेको अहिलेसम्म क्यान्डलमा चाहिँ क्यान्डल इन्डिसन क्यान्डल छ, सपोर्ट टच गरेको छ, भनेपछि तपाईँले लाइफ इन्सुरेन्स तपाईँले वाच गर्नुपर्ने हुन्छ। यो विक तपाईँले वाचै गर्नु पऱ्यो भने लाइफ इन्सुरेन्स तपाईँले वाच गर्नुपर्ने हुन्छ। या त योभन्दा ब्रेकआउट दियो भने तल वाच गर्नै परेन, तर यो इन्डिसन क्यान्डल बनाएको हुनाले चाहिँ एउटा लेभलमा जाने हो कि भन्ने मात्रै हो। अब अर्को नन लाइफमा हेर्ने भने नन लाइफमा ब्रेकआउट दिएको छ, यो ट्रेन्ड लाइनभन्दा माथि छ। भनेपछि तपाईँले सबैबाट पार्टबाट हेर्ने भने लगभग लाइफले मात्रै एउटा सपोर्ट टच गरेछ, इन्डिसन क्यान्डल बनाएको छ, भनेपछि तपाईँले लाइफलाई एकचोटि लाइफ वाच गर्नुहोस् मात्रै भनेको मैले तपाईँलाई।
जस्तो अघि नै हुन त तपाईँले ब्रोकर एनालाइसिसको एउटा सर्टेन पार्टहरू भन्नुभयो होइन, तर समग्र अस्तिको यो विकको बजार हेर्ने हो भने चाहिँ ब्रोकर एनालाइसिस त्यसमा गर्नु पर्दाखेरि चाहिँ के के देखिएको छ?
ब्रोकर एनालाइसिसबाट हेर्नु पर्दाखेरि चाहिँ 58ले सप्लाई नै धेरै गरेको छ। जसरी पहिले पहिले डिमान्ड आउँथ्यो होइन, बायर धेरै हुन्थ्यो, सेलर धेरै हुन्थ्यो, 58ले यो सप्लाई नै धेरै गर्यो पनि सप्लाई नै धेरै गरेको छ। 34ले पनि सप्लाई नै धेरै बढी गरेको छ। 49ले अनि सबैले सप्लाई नै बढी गरेको छ। बाई सबै यिनीहरू नै हो, यही 10वटा ब्रोकर हुन्, यही 10वटा ब्रोकरले चाहिँ मार्केट कुदाउने हो।
यो सल्लाह गर्नेहरू ब्रोकर पनि यिनै हुन्।
अब सेन्टिमेन्ट बिगार्ने भनेको यही 10वटा ब्रोकरले नै हो।
कुन कुन पर्छन् त्यसमा ठ्याक्कै? अघि नै 58।
होइन, यहाँ छ 58 भयो, 45 भयो, 34 भयो, 49 भयो, 57 भयो, 42 भयो, 38 भयो, 17 भयो, 48 भयो, 28, यिनीहरू चाहिँ हो ठुलो ब्रोकर। यिनीहरूकैबाट सबै चाहिँ ठुला इन्भेस्टर सबै यिनीहरूकैमा छ। अनि ठुला इन्भेस्टरले चलाउने भनेको उहाँहरूले नै हो। अनि
जस्तो यहाँनिर जुन तपाईँले चाहिँ भन्नुभयो नि यो सबैले सप्लाई दिए भनेर, यो संयोग मान्न सक्ने अवस्था चाहिँ होइन।
सकिँदैन। 5 मिनटमा कसरी संयोग मान्छ तपाईँ? संयोग भन्दाखेरि त 1 घन्टा 2 घन्टामा पो बिस्तारै बिस्तारै आउँदाखेरि संयोग मानिन्छ। 5 मिनटमा सप्लाई दिनु भनेको संयोग मानिन्छ त? त्यो मार्केट खोल्ने बित्तिकै चाहिँ 60 पोइन्ट पोजिटिभ छ अनि भएभरका सबै चाहिँ बेच्नु भनेको संयोग हो त? चाहिँ कसरी संयोग हुन्छ?
त्यो दिनै पनि हेर्ने हो भने बजार त मतलब माथि माथि नै गइरहेको जस्तो स्थिति थियो होइन?
थियो नि त 60 पोइन्ट बस, मैले त्यही त भनेँ तपाईँले, 60 पोइन्ट इन्क्रिज भइरहेछ। ब्रोकरलाई पनि त लोभ त हुन्छ कि हुँदैन? नबेच्नुपर्ने हो नि त त्यतिखेर। उनीहरूले 5-15 मिनटमा त्यति सिद्धाउनु भनेको त त्यो त संयोग होइन, त्यो संयोग मान्नै सकिँदैन त्यसमा, त्यो डिसिजन हो, हिजोदेखिको प्लानिङ हो। त्यो चाहिँ प्लानिङले गर्दाखेरि चाहिँ हामी पब्लिक चाहिँ के भयो भन्दाखेरि सफर भएको
जस्तो यहाँनिर भनौँ न यो कसरी ठ्याक्कै थाहा पाउने यिनीहरूले अब लास्ट आवरमा गएर बेचिदिए होइन, 5 मिनट 7 मिनट 10 मिनटको टाइममा ओभर सप्लाई दिए, यो चाहिँ अलि अगाडि दिएको भए चाहिँ बुझ्न सकिन्थ्यो वा के हुन्थ्यो? यो बिहेभियरबाट चाहिँ लगानीकर्ताले के बुझ्ने?
होइन। यो मैले भनेको नि जस्तै कि 10 मिनटमा सिद्ध्याएको छ नि त, मैले त्यही भने उहाँहरूले 1 घन्टा 2 घन्टामा सिद्धाएको, मार्केट डाउन गइरहेछ, ल मार्केट चाहिँ पोजिटिभ गइरहेछ अनि उनीहरूले फालेको फालेको छ, ल मार्केट पनि डाउन भयो भने के लेभलमा है सेन्टिमेन्ट नेगेटिभ भयो त भन्दाखेरि सप्लाई आउनु पनि स्वाभाविक कुरो हो। तर 5 मिनटमा सबै सिद्धाउनु भनेको त त्यो त भने 5 मिनटमा नेप्से बढिरहेछ, 60 60 65 पोइन्ट गइरहेछ अनि 5 मिनट भएर सबै 10वटा ब्रोकरले सप्लाई आउनु भनेको त्यो त कसरी
यहाँ चाहिँ अब भनौँ न चुनावका कारण बजार केही बढिरहेको छ भन्ने देखेर साना लगानीकर्ताहरू पनि हौसिरहेका बेलामा उनीहरूले झ्यामझ्याम फालिदिए।
हाले। साना लगानीकर्ता चाहिँ बाई गर्न थाले, किन सेन्टिमेन्टले सबैले तपाईँ हामीले बाई गऱ्यौँ, उहाँहरूले सल्लाहमा सेल गर्नु।
यो बिचमा एकपटक तपाईँले भन्नुभएको कुरा एकदम बजारमा चर्चित पनि भएको थियो, यो 12 बजेसम्म सेयर नकिन्नु भन्ने कारण पनि यही हो।
अनि 12 बजीसम्म त हो, 12 बजीसम्म मैले तपाईँले के भन्छ भन्दाखेरि मार्केटको सेन्टिमेन्ट कता जान्छ थाहा हुँदैन। किन भन्दाखेरि अब तपाईँले ब्रोकर एनालाइसिस गर्न सक्नुहुन्छ भने त सुरुमै थाहा हुन्थ्यो तपाईँले, होइन, सुरुमै तपाईँले थाहा पाउनुहुन्थ्यो। किन भन्दाखेरि देखिहाल्थ्यो यहाँ यत्रो अचम्म टेक्निकल पनि हेर्नुभएको सुरुमै थाहा हुन्थ्यो। फर्स्ट 11:15 11:30कै क्यान्डलले डिसिसन दिएको हो। तर जसले पनि टेक्निकल हेरेको छैन, जसले सेन्टिमेन्ट मात्रै बुझेको छ, जसले क्लब हाउस मात्रै सुनेको छ, उहाँलाई त बाई गर्नुहुन्छ नि त जे पनि। अब अस्तिको चुनावको डिक्लेयर हुँदाखेरि त बढेको, धेरै बढेको हो नि त, त्यो दिन पनि त देख्नुपर्छ नि त उहाँहरूले। अहिले किन्न पाइनँ भने दिउँसो चाहिँ किन्नै सकिँदैन, प्राइस माथि जान्छ भन्ने थाहा हुन्छ। थाहा भएको उहाँहरूले पहिले त अलिक यही क्यान्डलमा हेर्ने हो नि त, यही वरपर क्यान्डल नै हो नि त, अस्तिकै क्यान्डल हो नि त, यो के अरे 30 जनवरीको त्यो दिन पनि त देख्नुपर्छ नि त उहाँहरूले। त्यो दिन अब बिहान नकिन्दाखेरि चाहिँ दिउँसो प्राइस बढेर कहाँदेखि कहाँ गयो, अनि यस्तै हुने हो कि भनेर यहाँ त किन्छ नि त फर्स्ट आवरमा।
जस्तो यो हामीले क्यान्डलकै कुरा गर्दाखेरि हाम्रा अघिल्ला श्रृङ्खलाहरूमा पनि क्यान्डलका विभिन्न कुराहरू हामीले तपाईँले सिकाउनु भएको थियो। धेरैजना लगानीकर्ताहरूले चाहिँ यो टाइप्स अफ क्यान्डलको बारेमा पनि बुझाइदिनु पर्यो भनेर भन्नुभएको छ। मैले यही अनुरोध तपाईँलाई गरेँ।
जस्तै कि टाइप्स अफ क्यान्डलमा हेर्ने भने, क्यान्डलको टाइप्स हेर्ने भने यहाँ सबैभन्दा सुरुमा बार क्यान्डल छ, अनि क्यान्डल छ, नर्मल क्यान्डल। यो भनेको चाहिँ नर्मल क्यान्डल हो। अहिले जुन हामीले हेरिरहेको छौँ त्यो भनेको चाहिँ नर्मल क्यान्डल हो। यहीँ हेर्ने भने जस्तै कि तपाईँले अर्को भनेको चाहिँ हलो क्यान्डल भन्ने छ। यहाँ हलो क्यान्डल भन्ने कस्तो क्यान्डल हो भने यसले अरू बेला हाइलाइट गर्दैन, खालि तपाईँले जुन टाइममा उसले इन्डिसिजन दिन्छ अथवा कुनै चाहिँ हेर्नुपर्ने भने नि उसले हलो बनाउँछ। भनेपछि यहाँ तपाईँले क्लियरली हलो देख्नुभयो अनि यो क्यान्डलमा के गरेछ भन्दाखेरि यसले नोट गराएको छ चाहिँ वाच गर्नु है भन्छ उसले। हलो क्यान्डलले चाहिँ तपाईँले वाच गर्नु पऱ्यो। जस्तै कि यहाँ वाच गर्नु भन्नु यसले कति भन्दाखेरि 2 नोभेम्बरमा वाच गर्नु भनौँ। त्यसै गरी अर्को भनेको चाहिँ 17 जनवरीमा वाच गर्नु भनौँ, वाच गर्नु भनेपछि नै घटेको छ। त्यसै गरी अर्को भनेको चाहिँ 3 नोभेम्बरमा वाच गर्नु भनौँ। त्यसै गरी 23 सेप्टेम्बरमा उसले वाच गर्न भनेपछि यो क्यान्डल पनि के भयो त भन्दाखेरि एकदमै इम्पोर्टेन्ट क्यान्डल हो। यसले हाइलाइट गरिदिन्छ तपाईँले। रातो त रातो नै हो, रातो नेगेटिभै हो। ग्रिन पनि छ भने त्यसलाई चाहिँ हाइलाइट गर्छ, ग्रिन छ तर नेगेटिभ छ है भन्छ यसले। जस्तै तल तल भेट्नु भने ग्रिन छ पोजिटिभ छ है भन्छ यसले। भनेपछि दुईवटा पार्टबाट के गर्छ भन्दाखेरि यसले इन्डिकेट गर्छ। यो भनेको चाहिँ हलो क्यान्डल भयो। त्यसै गरी अर्को क्यान्डलमा छ, अर्को क्यान्डल भनेको चाहिँ हाइकेनेसी क्यान्डल। यसले के गर्छ भन्दाखेरि तपाईँले दुईवटा क्यान्डल ग्रिन, दुईवटा क्यान्डल रेड, सिम्पल। कसैले न टेक्निकल नजानेको मान्छे हुन्छ भने यो हाइकेनेसी मात्रै गरेर के गर्छ भन्दाखेरि ट्रेडिङ गर्न सक्नुहुन्छ। भनेको मतलब यहाँ दुईवटा क्यान्डल ग्रिन हेर्ने बाई गर्ने, यदि दुईवटा क्यान्डल रेड छ भने सेल गर्ने भन्छ यसले। सिम्पल, दुईवटा क्यान्डल ग्रिन बाई, दुईवटा क्यान्डल रेड के भन्छ सेल गर्ने भन्छ। भनेपछि यो हाइकेनेसी क्यान्डल पनि के भयो त एकदमै इम्पोर्टेन्ट क्यान्डल हो, यो हेरेर पनि तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को क्यान्डल भनेको लाइन क्यान्डल छ। यो लाइन त तपाईँले प्राइस एक्सनको पार्ट हो, भोलि गएर तपाईँले फिबोनाची ड्र गर्नु पऱ्यो अथवा चार्ट प्याटर्न हेर्नु पऱ्यो भने यो लाइनबाट हेरिन्छ, अथवा तपाईँले डब्लु प्याटर्न भयो, के अरे एम प्याटर्न भयो, यो एरियामा भयो होइन, एरियामा तपाईँले यो डब्लु भयो होइन, यो एम भयो, यसरी तपाईँले के त भन्दाखेरि यो यहाँबाट तपाईँले एम र डब्लु क्लियरली तपाईँले हेर्न सक्नुहुन्छ। यो भनेको चाहिँ अर्को पार्ट भयो। त्यसै गरी अर्को भनेको चाहिँ बेस लाइन छ। यो बेस लाइन भनेको चाहिँ प्रायः एकदमै इम्पोर्टेन्ट छ है। बेस लाइन भनेको चाहिँ जस्तै कि यहीँ हेर्ने भने दुईवटा पोइन्ट चाहिँ तपाईँले ब्याक पोइन्ट लिनुपर्ने हुन्छ। जस्तै कि म यहाँ सार्दैछु यो, जस्तै कि अबको दुईवटा पोइन्ट, जस्तै कि यो यहाँ लाइन छ भने अबको दुईवटा पोइन्ट भन्ने भने चाहिँ एउटा पोइन्ट भनेको चाहिँ कतिमा दिएको छ भने 2700कोमा दिएको छ यसले एउटा हो, भनेपछि या त 2700 एउटा बाउन्स हुन्छ। भनेपछि यो पोइन्टमा यो पोइन्ट चाहिँ स्ट्रङ दिएको छ यसले, भनेपछि यही वरपरको चाहिँ 2700को चाहिँ एउटा लेभलमा पोइन्ट दियो भनेपछि यहाँ तपाईँले हेर्न सक्नुभयो। यो जता जता पोइन्ट हेर्ने पनि त्यो सार्न सक्नुहुन्छ। यो भनेको चाहिँ बेस लाइन भयो। त्यसै गरी रेङ्को दिएको छ अर्को, यो रेङ्कोले पनि क्लियर दिएको छ, दुईवटा ग्रिन बाई दुईवटा रेड सेल। अरू केही पनि हेर्न जान्दिनँ म, टेक्निकल हेर्न जान्दिनँ भने यति नै मात्रै हेरेर के गर्नु भन्दाखेरि ट्रेड गरिराख्नुपर्छ। भनेपछि दुईवटा ग्रिन बाई दुईवटा रेड के हुन्छ सेल हुन्छ। जबसम्म ग्रिन बालिरहेको हुन्छ तबसम्म तपाईँले सेल गर्नु भएन भन्छ उसले। जुन दिन रेड बालो त्यो दिन चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले सेल गर्नुहोस् भन्छ। यो भनेको चाहिँ रेङ्को क्यान्डल भयो। त्यसै गरी अर्को भनेको लाइन ब्रेक भन्छ यसले, सेम छ लाइन ब्रेककोमा, जबसम्म ग्रिन बलिरहन्छ लाइनमा ठिक छ, जुन दिन रेड बल्यो त्यो भनेको चाहिँ डिक्लाइन। अब तपाईँले कतिखेर बाई गर्ने भने यो लाइन जब ग्रिन हुन्छ अनि त्यतिखेर फेरि तपाईँले बाई गर्न सक्नुहुन्छ। अहिले रातै छ, भनेपछि अब तपाईँले वाच गर्ने भने कुन दिन ग्रिन हुन्छ त्यो दिन तपाईँले चाहिँ फेरि बाई कल लिन सक्नुहुन्छ यसले सिम्पल क्यान्डलबाट मात्रै। त्यसै गरी यो काजी भन्ने छ, यसले पनि सेम के भन्छ भने ग्रिन ग्रिनसम्म तपाईँले बाई गर्ने अनि रातो आएपछि फेरि के गर्ने भन्दाखेरि सेल गर्ने। रातो र हरियो मात्रै हेर्ने उनीहरूमा चाहिँ टेक्निकल अरू कुनै इन्डिकेटर जान्दिनँ, खालि यति मात्रै हेर्दाखेरि पनि त कसैले ट्रेड गरिराख्नुहुन्छ। अनि त्यसपछि पोइन्ट फिगर भन्ने छ, यो पोइन्ट फिगरमा चाहिँ दुईवटा आउँछ, या क्रस हुन्छ या त 0 0 हुन्छ। भनेपछि क्रस हुन्जेलसम्म तपाईँले बेच्ने होइन, जुन दिन 0 आउँछ त्यो दिन फेरि बेच्ने हो। क्रस हुन्जेलसम्म तपाईँले बेच्ने होइन, जुन दिन 0 आउँछ फेरि के गर्नु भन्दाखेरि बेच्ने हो। भनेपछि यसमध्येमा तपाईँले इम्पोर्टेन्ट क्यान्डल भनेको चाहिँ हलो क्यान्डल एकचोटि हेर्ने हो होइन, लाइन प्राइस सेक्सनको लागि भयो, लाइन क्यान्डल प्राइस सेक्सनको लागि भयो। त्यसै गरी रेङ्को भनेको चाहिँ पोजिटिभ र नेगेटिभ, अब दुईवटा रेड दिएको छ, जब ग्रिन आउँछ त्यतिखेर तपाईँले बाई गर्नुहुन्छ सक्नुहुन्छ होइन, नेप्सेकै तपाईँले हेर्ने भने अथवा कुनै पनि इन्डिभिजुअल स्क्रिप्टको पनि तपाईँले लाउन सक्नुहुन्छ, रेङ्को भयो। त्यसै गरी लाइन ब्रेक छुट्टै छ, भनेपछि यो क्यान्डलको टाइप्स भयो होइन, यो चाहिँ हेर्न सक्नुभयो। यसमा अब तपाईँले के चाहियो होइन, अब रेङ्को हेर्ने रेङ्को हेर्नुहोस्, क्यान्डल हेर्ने क्यान्डल हेर्नुहोस्, काजी हेर्ने काजी हेर्नुहोस्, सबै इम्पोर्टेन्ट नै क्यान्डल छ, आफ्नो छ। उसले के भन्छ सबै मेरो राम्रो भन्छ। अब तपाईँले कुन हेर्दाखेरि कुन एकुरेसी दिन्छ तपाईँको पार्ट हो यो चाहिँ फेरि।
अन्त्यमा एकजना लगानीकर्ताको प्रश्नतर्फ लागे। उहाँले चाहिँ यो अनलाइन क्लासेसहरू त हुँदो रहेछ, त्यो पनि प्याक प्याक नै हुँदो रहेछ सरको, यो फिजिकल क्लास सरलाई भेटेर नै गर्ने क्लासेसहरू छन् कि छैनन्, छन् भने कहिलेदेखि सुरु हुँदैछ भनेर सोध्नु भएको छ।
ए होइन, त्यो चाहिँ अस्ति चाहिँ हामीले उ गरेको थियौँ के अरे अनलाइन मात्रै गरेको थियौँ कोभिडले गर्दाखेरि। अहिले केही कोभिड चाहिँ नर्मल भएको हुनाले यो सन्डेदेखि चाहिँ हामी 4:30 बजे, दिउँसोको 4:30 बजे हामी फिजिकल क्लास नै सञ्चालन गर्दैछौँ।
यो चाहिँ तपाईँको बानेश्वर स्थित सेन्टरमा हुन्छ।
बानेश्वरमा हो त्यो चाहिँ। हजुर हजुर।
यो धेरैजनाले अनलाइन पनि किन एकदम 40-50 जना मात्र राख्नु भएको भनेर पनि सोध्नु भएको छ, यो चाहिँ कारण के हो?
होइन, त्यो चाहिँ यस्तो हुन्छ, एकुरेसी आउनु पऱ्यो नि त, पढाएर मात्रै हुँदैन, बुझ्नु पऱ्यो, क्वेसन सोध्न सक्नु पऱ्यो होइन, क्वेसन सोधेपछि अनि त्यो उत्तर दिन सक्नु पऱ्यो। अनि 50 जना भनेको धेरै हो होइन, 50 जना भनेको धेरै हो। अनि त्यसले गर्दा 50भन्दा माथि चाहिँ म राख्दिनँ होइन।
यो फिजिकल क्लासमा त अझ त्यति पनि नहुने हो।
50भन्दा फिजिकल क्लासमा त 10 जना मात्रै हुन्छ, फिजिकल क्लासमा त म धेरै पनि राख्दै राख्दिनँ, 10 जना मात्रै राख्छौँ।
जति थोरै हो त्यति धेरै इन्ट्राक्सन हुन्छ, त्यति धेरै चाहिँ एकुरेसी आउँछ। उहाँहरूले पनि सोद्धाखेरि पनि मजाले सोध्न सक्ने, फ्रिली इन्ट्राक्सन हुनु पऱ्यो भन्दाखेरि मैले थोरै नै राख्छु त, धेरै राख्छु।
यो चाहिँ सन्डेबाट सुरु हुन्छ।
सन्डेबाट सुरु हुन्छ त्यो चाहिँ।
हवस् त, तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, नमस्ते।
हवस् त दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। सन्दीप कुमार चौधरी सरसँगको यो क्लासेसहरू लिनु पर्यो वा उहाँलाई केही सल्लाह सुझाव दिनु पर्यो वा उहाँसँग केही सोध्नु पर्यो भने स्क्रिनमा उहाँको फोन नम्बर प्रदान गरिएको छ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। हाम्रो कार्यक्रम तपाईँले एन्ड्रोइड एप मार्फत अर्थ सरोकार मोबाइल एप्लिकेसन डाउनलोड गरेर समेत हेर्न सक्नुहुनेछ भने हामीलाई सेयर हब मार्फत समेत हेर्न सक्नुहुनेछ। आजका लागि सुरज प्याकुरेल बिदा हुन्छु। नमस्ते।
अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।